वाउ गाइज, आज हामी त आएको छौँ पल्साको कार्यक्रम हेर्नलाई। हेर्न सक्नुहुन्छ पल्साजी आइसक्नु भएको रहेछ।
Hello guys, welcome to my new vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै नै छौँ। आज हामी यसो जाँदैछौँ मेलाभित्र। आज पल्साको आगमन रहेछ महोत्सवभित्र, आदिवासी जनजाति महोत्सव कावासोतीमा पल्साको आगमन रहेछ। हामी पनि जाँदैछौँ उहाँको अब म्युजिक भिडियो हेर्नको लागि, यसो म्युजिक डान्स यताउति हेर्नको लागि उहाँको जाँदैछु। आज लाइभ पनि हेर्छु उहाँलाई, अनि तपाईँहरूलाई पनि देखाउने छु गाइज। हजुरहरूले भिडियो स्किप नगरिकन मजाले हेर्दै गर्नुहोला। त गाइज अब हामी यहाँबाट लाग्दैछौँ।
मोबाइलको टर्च बाल्नुहोस्, बाल्नु होला। म नमस्कार नवलपरासी भन्छु, नमस्कार कावासोती भन्छु। सबैले नमस्कार गरेर म फोन टर्च अन गरिदिनु होला है त। रेडी? ओके, सबैले पहिला टर्च बाल्नु त, हेरौँ कहाँसम्म हुनुहुन्छ, पछाडि कहाँसम्म हुनुहुन्छ, अगाडि देखिसकेँ मैले, यता कता हुनुहुन्छ?
चलो भित्र घुस न भित्र।
ओके, उहाँहरू रेडी हुनुहुन्छ? यहाँ स्काई सर्टको लागि चाहिँ रेडी हुनुहुन्छ कि हुनुहुन्न एकछिन सोधौँ है। म आउँछु त्यहाँ, आउँछु। हस्, यहाँ होस्ट को हुनुहुन्छ? Host ready? Okay, all right, सबै रेडी हुनुहुन्छ? नवलपरासीको नवलपुरको पावर देखाइदिउँ सारा संसारलाई, कति माया गर्नुहुन्छ भनेर। म नमस्कार नवलपुर भन्छु, तपाईँहरूले नमस्ते गरेर फोन माथि गरिदिनु होला है त। पहिला टर्च डाउन गर्नुहोस्। ओके, स्काई सर्ट रेडी हो? All right, ready ready. नमस्कार नवलपुर, कावासोती नमस्ते, नमस्कार कावासोती, नवलपरासी नमस्कार। सबैलाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद यो मायाको लागि, यो साथको लागि धन्यवाद। तपाईँहरूको नवलपरासीबाट धेरै साथ पाएको छु मैले, धेरै माया पाएको छु मैले, यसको लागि मुरी मुरी धन्यवाद। फेरि पनि नमस्कार नवलपरासी, नमस्ते कावासोती, नमस्ते। धेरै धेरै धन्यवाद यो मायाको लागि, यो सपोर्टको लागि, यो साथको लागि। यसरी नै माया गरिराख्नु होला भन्न चाहन्छु। मुरी मुरी धन्यवाद छ आयोजक टिमलाई, धन्यवाद छ यो स्वागतको लागि, धन्यवाद यो मायाको लागि धन्यवाद। सारा संसारले देख्नेछ आज कावासोती नवलपरासीबाट कति माया छ भनेर, होइन त? फेरि पनि कति माया छ? Thank you so much यो मायाको लागि धेरै धेरै धन्यवाद छ आयोजक टिमलाई, विशेष धन्यवाद यो स्वागतको लागि। यो नवलपरासीको माया हो, यो कावासोतीको माया हो। धन्यवाद, thank you. अब नाच्नुपर्छ है। Thank you, thank you. ए हस्, म सबै लिन्छु अहिले। एउटा फोटो खिचौँ रे, यो लाइट डिम गरिदिनु एकचोटि। ओके, ल फेरि पनि है त, टर्च एकचोटि अन गरिदिनु त सबैले। नमस्ते नवलपरासी। हस्, thank you यो मायाको लागि। अब हामी नाच्नुपर्छ है त। Thank you.
यहाँले प्रतीक्षा गर्नुभएको थियो, हामी एकदमै सफल भएका छौँ। यो मञ्चमा यहाँले प्रतीक्षा गर्नुभएको हुनै सुपरस्टार नायक पौल शाहलाई लिएर आउन सफल भएका छौँ। यो सफलता तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूको हो। यहाँहरू सबैले अत्यन्तै मिठो साथ दिनुभएको छ, तसर्थ यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। भोलि पनि यस्तै उल्लेख्य उपस्थितिको अपेक्षा गर्छौँ। अत्यन्तै लोकप्रिय कलाकार कला लम्साल, त्यसै गरी लोकप्रिय गायक रमेश राज भट्टराई, त्यसै गरी डिजे कलाकार, सुपरस्टार नायक, हिरो, एक्टर, जे तपाईँहरूको मन मस्तिष्कमा छ सबै सबै थोक गीत सङ्गीत र फिल्मको लागि सबै चिजमा परिपक्व कलाकार, लोकप्रिय कलाकार सुपरस्टार नायक पल शाहको लागि जोरदार हल्ला अनि ताली एकचोटि फेरि पनि। Thank you.
त गाइज आइसक्नु भएको रहेछ, पल्सा सर आइसक्नु भएको रहेछ स्टेजमा, आफ्नो कार्यक्रम देखाउनको लागि यो स्टेजमा आइसक्नु भएको रहेछ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरूको अनि एकदम धेरै मात्रामा आउनुभएको रहेछ आज उहाँको कार्यक्रम हेर्नको लागि। उहाँ एकदम मजाले उहाँ आज कार्यक्रम देखाउँदै हुनुहुन्छ। उहाँको कार्यक्रम हेर्नको लागि दर्शकहरूको एकदम भिडभाड छ, रमाइलो छ एकदम। उहाँको मेन लाइभ हेर्न पाइयो भनेर धेरै नै खुसी छ दर्शकहरूले र म पनि खुसी नै छु। आज पल्सालाई नजिकबाट हेर्न पाइयो। उहाँको फर्स्ट अफ अल गीत सुरु भइसकेको रहेछ, तिम्रो घरको वरिपरि। यस्तै गीत छ, पुरै गीत त मैले गाउन सकिनँ तर तपाईँहरूलाई यति गीत सुनाउन पाइयो र उहाँको आफ्नो कार्यक्रम स्टेजमा सो गरिसक्नु भएको रहेछ। एकदम दर्शक महानुभावहरूलाई एकदम खुसी पार्दै उहाँले आफ्नो डान्स कार्यक्रम पनि देखाउँदै हुनुहुन्छ है। त गाइज हजुरहरूले मजाले भिडियो हेर्दै गर्नुहोस्, भिडियो स्किप नगरिकन हेर्नुहोला। र तपाईँहरूलाई म यो यस्तो कार्यक्रम देखाउँदै गरिरहेको छु, लाइभ देखाइरहेको छु आज गाइज। तपाईँहरू एकदम भिडियो स्किप नगरिकन हेर्दै गर्नु है। त गाइज हेर्न सक्नुहुन्छ नयाँ नयाँ गीतमा दुई तिनवटा गीतमा उहाँ आफ्नो पर्फर्मेन्स देखाउनुहुन्छ र अनि उहाँको कार्यक्रम सकिन्छ, त्यसपछि हामी फर्किने नै छौँ गाइज। कार्यक्रम हेर्दै गर्नुहोस्, रमाइलो गर्दै गर्नुहोस्। र अब यस्तै गरेर म तपाईँको दुई तिनवटा गीतको देखाउँदैछु कार्यक्रमहरू के कस्तो। उहाँले खास डान्स कार्यक्रम आफ्नो देखाउनु भयो, आफ्नो एक्टिङ देखाउनु भयो, आफ्नो कला देखाउनु भयो। त्यही हो, उहाँले गीत कुनै गायक होइन तर उहाँ सुपरस्टार हो, एक्टर हो। उहाँले आफ्नो एक्टर देखाइराख्नु भएको छ, एक्टिङ देखाइराख्नु भएको छ, कस्तो के गर्ने कसरी के गर्ने भने सबै त्यही। अब यसमा सहभागी भएको तपाईँको नाच्ने कलाकारहरू पनि छ, अब दुई चार साइड कलाकारहरू पनि भनौँ न, त्यस्तो कलाकारहरू पनि आफ्नो प्रस्तुति देखाउँदै हुनुहुन्छ है। आज गीत राम्रो गीतमा गाइराख्नु, त्यो आफ्नो पर्फर्मेन्स देखाइराख्नु भएको छ है, डान्स पर्फर्मेन्स एक्टिङ पनि देखाइराख्नु भएको छ। हजुरहरूले भिडियो स्किप नगरिकन मजाले हेर्दै गर्नु होला है। हस् त गाइज हामी कार्यक्रम हेर्दैछु, रमाइलो गर्दैछु, एकदम मस्ती भइरहेको छ, एकदम रमाइलो भइरहेको छ। उहाँ दुईजना आफ्नो पर्फर्मेन्स देखाउँदै हुनुहुन्छ, पल्सा र उहाँसँग एउटा बहिनी पनि छ, अब हिरोइन नै भनौँ न, यहाँ स्टेज सोको लागि हिरोइन नै भनौँ। उहाँ चाहिँ आफ्नो कला पनि देखाइराख्नु भएको छ र एकदम कला राम्रो देख्यो, खुसी लाग्यो, एकदम मजा आयो, रमाइलो भयो। अब हामी फर्किनेछौँ गाइज। त तपाईँहरूलाई यस्तो रमाइलो गराए, राम्रो गर्दै तपाईँहरूले यो भिडियो स्किप नगरिकन हेर्नुभयो, खुसी लाग्छ र तपाईँहरू यो कार्यक्रमको शोभा बढाइदिनु भयो। तपाईँहरूले यो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। अब हामी फर्किँदैछौँ है। त गाइज कार्यक्रम हेर्दा रमाइलो एकदमै भयो। आज लाइभ पनि हेऱ्यो, पल्साजु सरलाई एकदम रमाइलो गर्यो, उहाँको कार्यक्रम पनि हेऱ्यो। आज लाइभ हेर्न पाएँ, त कहिले देखाएको थिएन, फर्स्ट टाइम देखेँ लाइभमा भन्नाले अब लाइभ सो हेरेँ, त्यही खुसी लाग्यो। अब हामी फर्किँदैछौँ। फर्किँदाखेरि अब यसो बाटोमा हेर्छु यताउति सबैजना मान्छेले हेर्नलाई भिड थियो, एकदम धेरै नै भिड थियो गाइज। हेर्न सक्नुहुन्छ मान्छेहरू पनि एकदम धेरै मात्रामा आइराख्नु भएको रहेछ। अनि कति फर्किरहेछ, अब उहाँको कार्यक्रम सकिन लागिसक्यो भनेर सबैजना फर्किन लागिसकेको छ। उहाँले दुई तिनवटा कार्यक्रममा आफ्नो सो देखाउनु भयो र हामी आफ्नो पसलमा अब हतार हतार जाँदैछु कि पसलहरू मान्छेहरू आइसक्यो होला, व्यापार पनि गर्नुपर्नेछ भनेर हामी यो व्यापार एकछिनको लागि बन्द गरेर पनि गएको थियो हेर्नलाई। हेर्न सक्नुहुन्छ मान्छेहरूको एकदम मात्रामा धेरै मात्रामा भिडभाड भइसकेको रहेछ, पसलहरू सबै प्याकम प्याक भइसकेको रहेछ आज उहाँको कार्यक्रम हेर्नको लागि। त्यसपछि फर्के कार्यक्रम हेरेर पनि सकिसकेको रहेछ। मान्छेहरू फर्किँदा कति फर्किरहेछ, कति जाँदैछ कार्यक्रम उहाँको हेर्नको लागि। हेर्न सक्नुहुन्छ दर्शक मानिसहरू धेरै नै जानुभएको थियो उहाँको कार्यक्रम हेर्नको लागि, एकदम धेरै मात्रामा गएको थियो कि। अहिले चाहिँ धेरै कम मात्रामा आइरहेछ, तर अझै फर्किनेवाला बाँकी नै छ। त गाइज हस् त अब धन्यवाद हजुरहरूलाई, यस्तो यस्तो भिडियो लिएर आइरहेको छु। हजुरहरूले भिडियो स्किप नगरिकन हेरिदिनु होला, हाम्रो भिडियोलाई माया र कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो, राम्रो लाग्छ भने आफ्नो प्रतिक्रिया पनि दिनु होला। हस् त बाई बाई।